आज तपाईहरू समक्ष भगवत गीताको मूल सार तत्त्व प्रस्तुत गर्न गइरहेको छु। अबको केही समयमा नै तपाईले भगवत गीताको रहस्य विज्ञान थाहा पाउनुहुनेछ। त्यसपछि आफ्नो जीवनलाई नै हेर्ने दृष्टिकोणमा फरक पाउनुहुनेछ। मलाई विश्वास छ यो ज्ञान हामी सबैको लागि उपहार साबित हुनेछ। 5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा राजकुमार कौरवहरूले भाग लिएका थिए। पाण्डवको पक्षमा स्वयं श्रीकृष्ण भगवानले अर्जुनको सारथी बनेर युद्धमा भाग लिनुभएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिले अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउने छु। यो ज्ञान परापूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउन गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीरभन्दा श्रेष्ठ इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी आठवटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु। सबै म भित्र छन्, तर म कसैभित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ र संहारकर्ता शिव हुँ। शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ, सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ, सम्पूर्ण जगतको बीज हुँ। मभन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरा भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा तीनवटा गुणमध्ये रासिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन् र सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा अशक्त भयो भने यी तिनै गुणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक शरीरमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्र हुन्छ। यस्तो अनासक्त मानिसले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसैगरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्म, कर्ता, सुख र संकल्प पनि सात्विक, रासिक र तामसिक तिनै प्रकारको हुन्छन्। श्रद्धापूर्वक सत्पात्रलाई गरिने दानलाई सात्विक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो। मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोग नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्न नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान, मान्यजन सबैले मलाई मान्नुपर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक छन्। यो भौतिक संसारको एक मात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई बसमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको बसमा पर्यो भने त्यो मन तिम्रो महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा त्यसले आसक्त पैदा गर्छ। आसक्तले काम वासना पैदा गर्छ। कामले क्रोध पैदा गर्छ। क्रोधले मोह पैदा गर्छ। मोहले भ्रम पैदा गर्छ। भ्रमबाट बुद्धि नाश हुन्छ र ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नर्कका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मन भगवान र गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशील, दृढ विश्वासी, अर्काको ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो। तर अहंकारी, घमण्डी, रिसाहा, रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा जुन कुराको सम्झना आउनेछ, मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो सम्झना गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्, यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ। तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त सूर्य चन्द्रद्वारा न त अग्नि वा बिजुलीद्वारा प्रकाशित हुन्छ, यो त स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन, मेरै साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरा भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। सांख्य योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यी मध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जाल हो, बन्धन हो। शरीर, घर, परिवार, धन, सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या हो, क्षणभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले यो भौतिक संसार छाड्नेछ, खाली हात आएको खाली हात नै जानेछ भन्ने यस्ता प्रकारको ज्ञानलाई सांख्य योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ त्यो बेला ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा मात्र सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्दछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मानिसले भोजन सँगसँगै भोकको उपचारको बारेमा पनि सोच्दछ, समस्या सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृतिको बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्दा बग्नु नै आफ्नो कर्म ठान्दछ, तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। त्यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्रह्मा, क्षेत्री, वैश्य जस्तो विभाजन तिनको जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ, अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कार्य गर्दा मलाई सम्झिने गर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु कुर्माते सङ्गस्तो कर्माणि। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्म फलमा तिम्रो अधिकार छैन। कर्म फलमा लाभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यति नै तिम्रो अधिकार सीमित रहन्छ। कर्म फललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्ममा अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैनौ। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यही नै कर्मको कौशल हो, यो नै कर्म योग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहारलाई नियम सङ्गत बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र म भित्र सर्व जीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट छ र तृप्त छ, एकान्त प्रेमी निरन्तर मेरै ध्यान गरिरहन्छ। यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको योग विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छु। अब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यो भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफूल, पत्र र जल मात्र चढाए पनि त्यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भयो त? अर्जुन भन्छन्, हे भगवान, तपाईको कारणले मेरो आँखा खुल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु।
आदेश दिनुहोस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊँ। भगवद् गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ योद्धा र विजेता बनाएको थियो। यदि तपाईँ आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँले आफ्नो समस्याहरूलाई समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आउनुहोस् सुरु गरौँ तपाईँको जीवन बदल्ने भगवद् गीता ज्ञान, जसले तपाईँको हरेक समस्याको समाधान दिनेछ। अध्याय 1। श्रीमद् भगवद् गीताको अध्याय 1 मा रहेको छ सैनिकहरूको निरीक्षण। भगवद् गीताको पहिलो अध्यायबाट यो सिक्न सक्छौँ कि कुन चिजले हामीलाई जीवनमा अगाडि बढ्नबाट रोक्छ, तपाईलाई कुन चिजले निर्णय लिनबाट रोक्छ, यसका साथसाथै मानिसले आफ्ना सपनालाई कसरी वास्तविकतामा बदल्छन् भनेर पनि जान्नुहुनेछ। कौरवहरूमा दुर्योधन एकदमै खुसी भएको थियो, किनकि उसको साथमा धेरै सेनाहरू थिए। भीष्म पितामा गुरु द्रोणाचार्य वा कृपाचार्य जस्ता ठूला ठूला योद्धाहरू थिए। पाण्डवहरूको सेनामा अर्जुन, भीम सहित पाँचौं पाण्डव, भगवान कृष्ण, अभिमन्यु र द्रौपदीको पाँचौं पुत्रहरू मात्र थिए। यो युद्ध पुरै तर्फबाट पारिवारिक थियो। पाण्डव र कौरवहरूको लागि गुरु द्रोणाचार्य र कृपाचार्य एकै प्रकारका थिए। अर्जुनले भने, हे कृष्ण, मेरो यो रथलाई दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस् ताकि मैले देख्न सकौँ मैले कस कसलाई मार्नुपर्छ। अर्जुनको कुरा सुनेर कृष्णले अर्जुनको रथलाई युद्धको बीच धारमा लिएर गए, जहाँ गुरु द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामह जस्ता व्यक्तिहरू थिए। अर्जुनले युद्धको समयमा जे पनि देखेका थिए सबै आफ्नो परिवार मात्र देखेका थिए। यो देखेर अर्जुन दुखी भएर भने, यहाँ त हरेक व्यक्ति मेरा आफन्त मात्र छन्, म आफ्नाहरूलाई युद्धमा मार्न सक्दिनँ। यो राज्य त के मलाई तिनै लोक दिए पनि म युद्ध लड्न सक्दिनँ। अर्जुन निराश हुँदै धनुषलाई फ्याँकेर रथमा गएर बसे। अर्जुनमा यस्तो निराशा आउनुको कारण हो एट्याचमेन्ट। वास्तविकता हाम्रो सोचभन्दा फरक हुन्छ। हामीलाई थाहा हुँदैन कि जहाँ हामीले काम गर्ने भनेर धारणा बनाएका हुन्छौँ त्यहाँ के हुन्छ। जब हामीले कुनै पनि आफ्नो मान्छे वा खराब चिजको सामना गर्नुपर्छ त्यति बेला हामीले आफ्नो संयमतालाई गुमाउन पुग्छौँ। हामीले आफ्नो वास्तविक रूपलाई भुल्दछौँ। महाभारतको युद्धमा पनि यही भएको थियो। अर्जुन एक राम्रो योद्धा थिए, तर हतियार चलाउन जानेर मात्रै युद्ध जितिँदैन। यसका लागि हामी भावनात्मक रूपमा स्थिर हुनुपर्छ। मैदानमा आएर अर्जुनलाई आफ्नो काम भन्दा पनि गुरु र परिवारमा मोह थियो। उनी दुखी भएर युद्ध लड्ने निर्णय लिन सकेनन्। जिन्दगीमा हामीलाई काम गर्नबाट रोक्ने सबभन्दा प्रमुख कारण भनेको मोह हो। यदि तपाईँ आफ्नो चुनौतीसँग लड्न चाहनुहुन्छ र आफ्नो क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले एट्याचमेन्ट हटाउनुपर्छ भनेर गीताको अध्याय 1 बाट सिक्न सकिन्छ। अध्याय 2। गीताको दोस्रो अध्यायबाट तपाईँले भावनात्मक स्थिरता, आत्मा, मृत्यु, पुनर्जन्म, निर्णय कसरी लिने भन्ने बारेमा सिक्न सक्नुहुन्छ। त्यस्तै क्रोधको सबभन्दा ठूलो धारणा, त्यसको समाधान के छ र कसरी त्यस्तो समयमा खुसी रहन सक्नुहुन्छ र मेहनत कसरी गर्ने त्यो पनि सिक्न सक्नुहुन्छ। आफन्तहरूको लागि अर्जुनले देखाएको करुणालाई कृष्णले समर्थन गर्नु भएन र करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु भएका अर्जुनलाई हेर्दै भन्नुभयो, प्रिय अर्जुन, तिमीमा निराशा कसरी आयो? तिमी जस्तो व्यक्तिको लागि यी कुराहरू सुहाउँदैन। यसबाट न तिमीले स्वर्गीय आनन्द प्राप्त गर्दछौ न राम्रो कृति नै मिल्दछ। तिमी नामर्द नबन। तिमीले हृदयको यो दुर्बलतालाई हटाऊ र युद्ध गर्न तयार हौ। अर्जुनले भने, हे मधुसूदन, मैले युद्धभूमिमा भीष्म र द्रोण जस्ता व्यक्तिहरूमाथि कसरी बाण प्रहार गरौँ? सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरु हुन्, जसलाई म मार्न चाहदिनँ। जोसँग म युद्ध गर्न चाहदिनँ ती व्यक्तिहरू मेरो अगाडि आएर उभिएका छन्। यस्तो अवस्थामा के मैले युद्ध लड्नु उचित हुन्छ? अहिले विवेकको दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चय गर्न सकिरहेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो लागि के हो राम्रो बताइदिनुहोस्। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। त्यसपछि कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले कुरा विद्वानको जस्तो गर्छौ, तर जो व्यक्ति विद्वान छ उसले कहिले पनि जन्म र मृत्युमा शोक गर्दैन। शरीर जन्मन्छ र मर्छ, यो निरन्तर भइरहन्छ, तर हाम्रो आत्मा कहिले पनि मर्दैन। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। पृथक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्।
ती कहिले बालक बन्छन्, कहिले युवा बन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै हुन्छ। यो हाम्रो आत्मालाई एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्नेछ। त्यसकारण तिमीले चिन्ता नगर, तिमीले बस आफ्नो काम गर। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि मृत्यु एक दिन निश्चित छ। हामीले मृत्युमा कहिले पनि शोक गर्नु हुँदैन। हामी सबै आत्मा हौँ र आत्मा कहिले पनि मर्दैन। हामीले आफ्नो कर्मयोग अनुसार सुख भोग र दुःख भोगलाई हासिल गर्दछौँ। त्यसैले आफ्नो निर्णयलाई फेरबदल गर्नु हुँदैन। भावनात्मक स्थिरता कायम गर्नुपर्छ र काम गर्नुपर्छ, तब मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। अध्याय 3 कर्मयोग। हामीले भगवद् गीताको तेस्रो अध्यायमा सिक्नेछौँ कि त्यस्तो कुन दुई चिजहरू छन् जसले दुनियाँमा जुनसुकै चिजलाई पनि हासिल गर्न सक्छ। यसमा हामी को हो र हाम्रो मनलाई कसरी नियन्त्रण गर्न सक्छौँ भनेर सिक्नेछौँ। अर्जुनले कृष्णलाई भने, हे कृष्ण, तपाईँको कुरा सुनेर यस्तो लागिरहेको छ कि हजुरको विचारमा कर्मभन्दा ज्ञान राम्रो। यदि यस्तो हो भने तपाईँ किन मलाई यस्तो भयङ्कर युद्ध काममा लगाउनुहुन्छ? हजुरका धेरै अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो। त्यसैले निश्चित गरी त्यही कुरा भन्नुहोस् जसबाट वास्तविक हित हुन्छ। भगवान कृष्णले भन्नुभयो, यो संसारमा मैले आफै दुई तरिकाले योग बनाएको छु। योग अर्थात् यस्तो बाटो जसबाट तिमी मानव जातिले आफ्नो जीवनलाई सफल बनाउँछौ। त्यसमध्ये एक हो ज्ञान योग र अर्को कर्मयोग। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफल पाउन सक्छ, न त सन्यास या त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। हरेक मानिसले प्रकृतिबाट जम्मा गरेको गुणहरूको अधीनमा रही कर्म गर्नुपर्छ। अर्जुन, केही नगर्नुभन्दा राम्रो यो हुन्छ कि केही गर्नुपर्छ। यदि तिमीले काम गरेनौ भने आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तिमीले आफूलाई तोकिएको काम गर। यस्तो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। कर्मफलमा आशा नराखी मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आशा नराखी कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। ठुला मानिसले जस्तो जसरी काम गर्छन्, सानाले पनि त्यही सिक्छन्। त्यसैले तिमीले जस्तो गर्छौ तिमी पछिकाले पनि त्यही सिक्नेछन्। आज तिमीले यहाँ हार मानेर युद्ध गरेनौ भने तिम्रा सन्तानले पनि त्यही गर्नेछन्। जस्तै मलाई हेर, तीन लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु, किनभने दीनदुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षेत्रीहरूको धर्म हो। यदि म आफ्नो काममा लागिन भने सबै मानिसहरू मलाई नै हेरेर अल्छी बन्नेछन्। त्यसकारण तिमीले पनि फलको चिन्ता नगरी काम गर्नुपर्छ। हामीले जुनसुकै काम पनि गर्नुपर्छ। कुनै पनि काम नगर्नुभन्दा राम्रो कुनै पनि काम गर्नु राम्रो हुन्छ भनेर यो अध्यायबाट सिक्न सकिन्छ। कसैले पनि काम गर्दा फलको आशा गर्नु हुँदैन। यदि हामीले फलको आशा राखेर काम गर्यौं भने हामीले गलत चिजलाई अँगाल्न पुग्छौँ, हामी अहंकारी बन्न पुग्छौँ। त्यस्तै हामीले आफ्नो इन्द्रियहरूलाई वशमा राखेर काम गर्नुपर्छ भनेर यस अध्यायबाट सिक्न सकिन्छ। अध्याय 4 दिव्य ज्ञान। भगवद् गीताको अध्याय 4 बाट यो सिक्नेछौँ कि भगवान कहिले अथवा कुन रूपले धरतीमा आउनुहुन्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, गुरुबाट ज्ञान कसरी लिन सकिन्छ र ज्ञान लिन किन जरुरी छ। कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, महान गीता ज्ञान मैले तिमीलाई बताएको छु। यो ज्ञान मैले धेरै पहिले यही पृथ्वीमा दिएको थिएँ, तर समयको साथ त्यो ज्ञान लुप्त भयो। अर्जुनले भने, हे कृष्ण, तपाईँ त अहिले वर्तमान कालमा हुनुहुन्छ, तपाईँले धेरै पहिले कसरी गर्न सक्नुहुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई थाहा छैन तिम्रो र मेरो कति जन्म भइसक्यो। जब जब यो संसारमा धर्मको नाश हुन्छ, तब तब अधर्मको नाश गर्न म यो धरतीमा मानव रूपमा आउँदछु र कर्म गरेर आफ्नो शरीर त्यहीँ छोडेर फेरि जान्छु। मैले यो संसारलाई बनाएको छु, तर मैले कहिले पनि सोच्दिनँ कि यो संसार मैले नै बनाएको हुँ। यसकारण मनुष्यले पनि काम गर्ने समयमा यो सोच्नु हुँदैन कि मैले गरेको हुँ। जो मानिस कुनै पनि कर्मको फल वा सुख दुःखबाट टाढा रहेर काम गर्छ, त्यो नै सबभन्दा राम्रो हो। जो व्यक्तिमा घमण्ड हुन्छ त्यो व्यक्ति धरती तथा परलोक कुनै पनि ठाउँमा खुसी रहन सक्दैन। त्यसकारण कुनै पनि मानिसले आफ्नो गुरुलाई पहिचान गरी इन्द्रियलाई जितेर र आफ्नो लालच छोडेर ब्रह्मालाई सेवा गरेर त्यहाँबाट ज्ञान सिक्नुपर्छ। जसरी ठुला ठुला पापी पनि मेरो शरणमा आउँछन्, जसरी आगोले सुकेको दाउरालाई जलाउँछ, त्यसै गरी गुरुबाट सिकेको ज्ञानले हरेक अज्ञानतालाई मेटाउँछ। सधैँ काम गर्ने व्यक्ति र सधैँ मनमा श्रद्धा राख्ने व्यक्तिले मलाई प्राप्त गर्न सक्दछ।
त्यसकारण जसले कर्मयोगले सबै कर्म परमात्मालाई अर्पण गर्दछ, यस्तो मानिसलाई आफ्नो कर्मले कहिले पनि भाँड्दैन। यसकारण अर्जुन, तिमी पनि मैले दिएको ज्ञानबाट यो बुझ कि तिमीले कर्म गरेको छैनौ, कर्म मैले गरिरहेको छु। जब धरतीमा मानवताको नाश हुन्छ र नकारात्मक शक्ति मानिससँग बढ्छ, त्यति बेला भगवान कुनै पनि रूपमा आएर धर्मको स्थापना गर्नुहुन्छ। र यसमा यो पनि बताइएको छ कि यदि कसैसँग तपाईले केही सिक्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईको मनमा उप्रति सम्मान हुनु आवश्यक हुन्छ। कुनै पनि लालच हुनु हुँदैन र खराब भावना पनि राख्नु हुँदैन। अध्याय 5, कृष्ण भावनामय कर्म। भगवद् गीताको अध्याय 5 मा हामीले सिक्नेछौँ कि आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्न सकिन्छ र कुन प्रकारले हाम्रो शरीर आलस्यमा बाँधिने कोसिस गर्दछ। अर्जुनले भने, हे कृष्ण, मैले अहिलेसम्म पनि यो बुझ्न सकेको छैन कि मेरो लागि कर्म गर्नु राम्रो हो वा कर्मबाट सन्यास लिनु। श्रीकृष्णले भन्नुभयो, हेर अर्जुन, कर्म र सन्यास फरक फरक दुई बाटो हुन्, तर दुवैको गन्तव्य एउटै हुन्छ र त्यो हो भगवान। जो व्यक्तिले आफ्नो मनलाई भड्किन दिँदैन, जो व्यक्तिले कर्म गरेर पनि यो बुझ्दछ कि कर्म उसले गरेको होइन, भगवानले गर्नुभएको छ, र जसले जीवजन्तुलाई कर्मात्माको हिंसा मान्छ र त्यो व्यक्तिलाई मृत्युपछि भगवानको काख मिल्नेछ। महान पुरुषले हरेक काम अरूको कल्याण गर्नको लागि गर्दछ। परमात्माले कहिले पनि मानिसलाई खराब काम गर्नको लागि उक्साउनुहुन्न, तर मानिस आफै आफ्नो क्रोध वा मोहमा आएर खराब कामको साथसाथै त्यसको फलको पनि निर्माण गर्दछ। हेर अर्जुन, यो शरीरलाई चाहे जति नै सुख देऊ, त्यसको इच्छा कहिले पनि पूरा हुँदैन। त्यसकारण अर्जुन, तिमी जस्तो बुद्धिमान व्यक्तिले शरीरको इच्छामा मन लगाउनु हुँदैन। जसले सम्पूर्ण प्राणीको हित गर्दछ उसको मन कुनै पनि काममा भड्किन पाउँदैन। तर जुन व्यक्तिले आफ्नो भड्किएको मनलाई एक ठाउँमा केन्द्रित गरेर परमात्माको योग गर्दछ, त्यो व्यक्ति सुखी पनि हुन्छ र भगवान सहित सबैको प्यारो पनि हुन्छ। हेर अर्जुन, यो इन्द्रिय, मन, बुद्धि, इच्छा, आशा, डर र क्रोध नै तिम्रो दुश्मन हुन्। त्यसकारण त्यसलाई त्याग गर। हाम्रो शरीर सधैँ शान्त रहन चाहन्छ। यदि हाम्रो शरीरमा आत्मा नहुने हो भने यो एउटा निर्जीव चिज हो। हामीले सोच्छौँ, म त शरीर हुँ, यो मेरो आँखा हो, यो मेरो हात हो, मेरो शरीरले मलाई आराम गर्न भनिरहेको छ। तर तपाईले यो बुझ्नुपर्छ कि तपाई एक आत्मा हो। तपाईले यो शरीरलाई आफ्नो बुद्धिले जुन प्रकारले चलाउने कोसिस गर्नुहुन्छ त्यसरी नै चल्दछ। तपाई आफ्नो शरीरको मालिक हो, त्यसकारण शरीरमा मोह नगर्नुहोस्, आफ्नो काम राम्रोसँग गर्नुहोस्। अध्याय 6, ध्यान योग। भगवद् गीताको छैठौं अध्यायमा हामीले सिक्नेछौँ कि योगी के हो र योगी कसरी बन्न सकिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो सांसारिक कर्मलाई त्यागेर मात्र मानिस योगी बन्न सक्दैन। तर त्यो व्यक्ति जसले गर्न योग्य सबै काम गर्छ, त्यो व्यक्ति नै वास्तवमा योगी बन्दछ। जो व्यक्तिले आफ्नो मनलाई जित्दछ त्यसको लागि संसारमा अरू केही पनि जित्न जरुरी हुँदैन। जसको मन यताउता भड्किरहन्छ उसको लागि संसारमा केही पनि सजिलो हुँदैन, किनकि हाम्रो खराब मन हाम्रो मित्र भएको हुन्छ। यदि हामी यसको गुलाम बन्यौँ भने यो हाम्रो सबैभन्दा ठुलो शत्रु बन्छ। जो व्यक्ति आफ्नो र संसारको कुनै पनि विचार वास्ता गर्दैन र वस्तुसँग मोह राख्दैन, जसले मित्र, दुश्मन, महात्मा, पापी र जीवजन्तु आदिप्रति समान भावना राख्दैन, त्यही नै योगीको वास्तविक निशानी हो। अर्जुन, जब यस्तै प्रकारको योगी भाव आउन लाग्दछ, कुनै पनि आशा बिना र भय बिना आफ्नो मनलाई मित्र बनाएर ध्यान गर्नुपर्छ। यी योगी निन्द्रा र भोजन त्यति नै गर्छन् जति आवश्यक छ र यिनीहरू आफ्नो वचनमा अडिग रहन्छन्। जब योगी सम्पूर्ण ध्यानको अवस्थामा आउँदछ, त्यति बेला ठुला ठुला दुःखले पनि उसलाई आफ्नो स्थानबाट तल गिराउन सक्दैन। अर्जुनले भने, हे कृष्ण, यो मन चञ्चल छ, यसलाई एक ठाउँमा रोक्नको लागि एकदमै कठिन छ। कृष्णले भने, हो अर्जुन, यो सत्य छ कि यो मनलाई नियन्त्रण गर्न कठिन छ, तर यो पनि जान कि बारम्बार योग अभ्यास वा आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। फेरि अर्जुनले भने, हे कृष्ण, यदि कोही योगी यस प्रकारले ध्यान केन्द्रित गरी योग गरेपछि अन्तिम समयमा कारणवश मन भाग्न थाल्यो भने त्यति बेला उसको मेहनत शून्य हुन्छ त? कृष्णले भने, होइन अर्जुन, निरन्तर परमात्मातिर बढ्नु आत्माको अधिकार हो। यदि कारणवश ती योगी आत्मा योगबाट विचलित पनि हुन सक्छ, त्यति बेला उसको योग पुण्य पुरुषको लोकमा केही वर्ष सुख र आनन्द पनि पाउँदछ। त्यसकारण अर्जुन, तिमीले पनि योग गर भनेर कृष्णले भन्नुभएको छ। हो, तपाईले पनि योग गर्नुहोस्। योग गर्नुभयो भने तपाईले पनि यस लोक र परलोक दुवै ठाउँमा शान्ति पाउनुहुनेछ र खुसीका साथ जीवन जिउनुहुनेछ।
त्यसैगरी योग र आत्मविश्वासको कारणले आफ्नो इन्द्रियहरूलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। अध्याय 7, भगवानको ज्ञान। भगवद्गीताको अध्याय 7 मा भनिएको छ कि ईश्वरले कुन प्रकारले यो संसारलाई चलाउनुहुन्छ, ईश्वरलाई कुन भक्त राम्रो लाग्छ र मानिसले भगवानलाई किन पहिचान गर्न सक्दैन। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, म तिमीलाई यस्तो ज्ञान बताउन जाँदैछु कि जसलाई सुनेपछि तिमीले अरू कुनै पनि ज्ञान खोज्नु पर्दैन। हजारौं मानिसहरूमा कोही एकजनाले मलाई प्राप्त गर्ने कोसिस गर्दछ र यस्तै हजारौं कोसिस गर्ने व्यक्तिहरूमध्ये कोही एकजनाले मलाई एकदमै समर्पणको साथ प्रेम गर्दछ। हेर अर्जुन, मेरो दुई रूप छ। एक जड रूप, जसमा पृथ्वी, अग्नि, जल, वायु र आकाशको साथसाथै मन, बुद्धि र अहंकार छ। यस्तै दोस्रो चेतन रूप, जसमा यस सृष्टिको चक्र छ। समयलाई पनि मैले नै चलाउँछु। जल, सूर्य, चन्द्रमा, अहंकार, सबै पवित्र ग्रन्थ, अग्नि, बुद्धिजीवीहरूको तेज, तपस्वीको तप, धर्मको पवित्र कर्म, बलवानको बल र अलग अलग समयको कालको बीचमा पनि म छु। यस संसारमा मानिस सांसारिक गुणहरूको गुलाम हो। त्यस कारणले यिनीहरूले मलाई चिन्दैनन् र वास्तवमा सांसारिक गुण पनि एक माया हो। यदि कोही पनि व्यक्तिले मेरो मायाजाललाई तोड्ने कोसिस गर्दछ भने त्यो मेरो हुन्छ। मायाजालमा फसेका मूर्ख मानिस मेरो शरणमा आउन सक्दैनन्। कोही पनि भक्त चार प्रकारले मेरो पूजा गर्दछ। नम्बर 1, प्राप्ति चाहने। नम्बर 2, दुःखको सङ्गतमा याद गर्ने। नम्बर 3, मलाई चिन्ने इच्छा राख्ने र नम्बर 4, मलाई पहिलेदेखि नै चिन्ने। यी मेरा चार प्रकारका भक्तहरू हुन्। तर यिनीहरूमध्ये मलाई अत्यन्त प्रेम गर्ने भक्त मनपर्छ। जो व्यक्ति आफ्नो इच्छा पूर्तिको लागि मेरो भक्त बन्दछ, त्यति बेला म ती भक्तहरूको आस्था देवतामा स्थिर गरिदिन्छु र त्यो भक्तले तिनै देवताहरूलाई प्राप्त गर्दछ। तर त्यो फल धेरै समयसम्म रहँदैन। तर जसले श्रद्धाका साथ मेरो नै पूजा गर्दछ उसलाई मैले आफ्नो बनाउँछु। जो भक्त यस सांसारिक मोह या मायालाई छोडेर श्रेष्ठ कर्मको अनुसरण गर्दछ त्यही नै मेरो भक्त हो। जब तपाईले आफ्नो जीवनमा टार्गेट सेट गर्नुहुन्छ त्यति बेला तपाईले समय सँगसँगै टार्गेटलाई भुल्न सक्नुहुन्छ। मायाजालमा फसेको व्यक्तिले भगवानलाई भुल्दछ। ठिक त्यसै गरी जीवनमा कैयौं पटक मेहनत गर्ने व्यक्ति पनि आफ्नो बाटोबाट भड्किन्छ। अध्याय 8, भगवानको प्राप्ति। हामीले भगवद् गीताको अध्याय 8 मा यो सिक्न सक्छौँ कि भगवान को हुनुहुन्छ र उहाँलाई हामीले कसरी प्राप्त गर्न सक्दछौँ, यो संसार कसरी चल्दछ र किन हामीले अझै पनि सफलता हासिल गर्नको लागि कडा मेहनत गर्न जरुरी हुन्छ। अर्जुनले भने, हे कृष्ण, यो परम भ्रम के हो? आध्यात्म भनेको के हो? कर्म भनेको के हो? यो संसार के हो र देवता को हो? यो संसारको फैसला कसले गरेको हो र कुनै पनि योगीले तपाईलाई किन पहिचान गर्न सक्दैन? भगवान कृष्ण भन्नुहुन्छ, अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उसको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ। भौतिक चेतनामा रहेको अवस्थामा जीवले संसारमा विभिन्न प्रकारका शरीरहरू धारण गर्नुपर्छ। भौतिक चेतनाका शक्तिहरूद्वारा सम्पन्न हुने यस्तै अनेक तरिकाको सृष्टिलाई कर्म भनिन्छ। सधैँ उत्पन्न र अन्त्य हुनेवालाको नाम संसार हो। र अर्को कुरा जसलाई शास्त्रमा परम पुरुष बताइएको छ त्यही नै देवता हुन् र यस संसारको निर्णय गर्नेवाला म नै हुँ। जो मानिसले आफ्नो अन्तिम क्षणमा जुन जुन भावलाई याद गर्दछ त्यसले निश्चित रूपमा त्यही स्थिति प्राप्त गर्दछ। त्यसकारण हे अर्जुन, तिमीले सधैँ कृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्छ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्छ। आफ्ना कर्महरू मलाई अर्पण गरी मन र बुद्धिका साथ कर्म गर्यौ भने तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। जब तपाईले पनि कुनै काम गर्दा आफ्नो मन र बुद्धिलाई भगवानमा अर्पण गर्नुहुन्छ त्यति बेला तपाईले कृष्ण भगवानलाई पाउनुहुनेछ। त्यसकारण जुन काम गर्दा पनि भगवानमा अर्पण गर्ने गर्नुहोस्। कुनै पनि कामको जिम्मेवारी आफै लिने गल्ती नगर्नुहोस्। जुनसुकै कामको पनि भगवानलाई हिस्सा बनाउनुहोस्। त्यसपछि तपाईले सजिलै आफ्नो कर्तव्यको फल प्राप्त गर्नुहुनेछ। अध्याय 9, अत्यन्त गुप्त ज्ञान। यस अध्यायबाट हामीले सिक्नेछौँ, जब हामी अलग अलग देवताहरूको पूजा गर्दछौँ त्यति बेला के हुन्छ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, आज म तिमीलाई एकदमै गुप्त र महत्त्वपूर्ण ज्ञान दिनेवाला छु। त्यो हो, जो व्यक्तिले ममा श्रद्धा राख्दैन उसले यो संसारमा दुःख भोग्नको लागि आउँदछ। म यो संसारलाई बारम्बार बनाउँछु र मेटाउँछु।
म नै मनुष्यलाई आफ्नो कर्म अनुसार फल दिन्छु, पुनर्जन्म दिन्छु, तर मलाई मेरो कामको बिल्कुलै मोह र अहंकार छैन। म कर्म गरेपछि कर्मको बन्धनमा कहिले पनि फस्दिनँ। मेरो मायाजालमा फस्ने र मलाई नबुझ्ने मूर्ख मानिस र बेकारको आस्था र बेकारको काम गर्नेवाला व्यक्ति सधैँ यस संसारमा रहन्छ। जसले वेदलाई पढेर स्वर्ग प्राप्तिको लागि मेरो श्रद्धा गर्दछ, त्यो मानिसले इन्द्रको स्वर्ग आनन्दको उपभोग गर्न पाउँदछ। तर उसको स्वर्गको सुख त्यति बेलासम्म मिल्दछ जबसम्म उनीहरूको मानव पुण्यको समाप्त हुँदैन र जब उसको पुण्य सकिन्छ त्यति बेला उसले फेरि पृथ्वीमा आएर जन्म लिनुपर्छ। तर जसले मलाई अर्थात् परमात्मालाई सबै थोक मानेर आफ्नो कर्मफललाई त्याग गरेर निरन्तर प्रेम गर्दछ, तिनीहरूको सबै आवश्यकताहरूलाई मैले पूरा गरिदिन्छु र उसलाई मेरो शरणमा लिन्छु। देवताहरूलाई पुज्ने व्यक्ति देवताको साथ, मित्रहरूलाई पुज्ने व्यक्ति मित्रको साथ र राक्षसहरूलाई पुज्ने मानिसहरू राक्षसहरूको साथमा रहन्छन् र मलाई पुज्ने व्यक्ति सधैँ मेरो साथमा रहन्छन्। देवता र पितृ पुज्नेवालाको ज्ञान सीमित हुन्छ र उनीहरूलाई मेरो यो मृत्युलोकमा आउनु पर्दछ। त्यसकारण अर्जुन, तिमी जे खाऊ, दान गर, कर्म गर, तप गर, त्यति बेला ममा नै अर्पण गर। यस प्रकारले तिमीलाई मनै प्राप्त हुन्छ। मेरो लागि प्रिय र अप्रिय सबै बराबर हो। यहाँसम्म कि कोही एकदमै दुराचारी हो, चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे राजा होस् वा भिखारी होस्, जो भए पनि होस्, ममा आसक्त भएर यस बृहत सागर तर्न सक्दछ। त्यसकारण तिमी पनि ममा समर्पित हुन्छौ भने मलाई नै प्राप्त गर्दछौ। जसले जसको पूजा गर्दछ मैले त्यहीसँग जोडिदिन्छु। यो भनाइको एकदमै गहिरो अर्थ छ। हामीले जस्तो प्रकारको मानिससँग समय बिताउँछौँ, समय बितेसँगै त्यसको असर हामीमा पर्दछ। त्यसैले त नकारात्मक सोच भएका मानिसहरूलाई टाढा राख्नुहोस् र जो मानिस सकारात्मक छन्, जसले जीवनमा केही गर्ने उद्देश्य राख्दछन्, उनीहरूको सम्मान गर्नुहोस्। आज केही छैन होला, तर सही बाटोमा अगाडि बढ्ने मानिस एक दिन गन्तव्यमा अवश्य पुग्दछ। अध्याय 10, भगवानको महिमा। भगवद्गीताको अध्याय 10 मा तपाईले यो सिक्न सक्नुहुन्छ कि भगवानको कुन रूप छ, भगवान कहाँ कहाँ कुन कुन रूपमा बस्नुहुन्छ। हे अर्जुन, तिमी मेरो राम्रो साथी हौ, त्यसकारण अब म तिमीलाई मेरो बारेमा भन्दछु। तर जसले मलाई कहिले जन्म नलिनेवाला, कहिले नमर्नेवाला र सबै लोकमा महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोहरहित हुन्छ र त्यही व्यक्ति सबै पापबाट मुक्ति पनि पाउँछ। अर्जुनले भने, हे कृष्ण, तपाईले आफ्नो बारेमा जे बताउनु भएको छ त्यो सबै कुरालाई मैले मानिसकेँ र हजुरका शब्दरूपी अमृत स्वाद जति सुन्यो उति मिठो हुने भएकोले हजुरको बारेमा सुनेर म कहिले पनि अगाउँदिनँ। माने कि तपाईँ आफूलाई पुरै तरिकाले जान्नुहुन्छ, तर फेरि पनि म तपाईँलाई कुन तरिकाले मानौँ? हे कृष्ण, मलाई आफ्नो शक्ति र महिमाको बारेमा पनि बताइदिनुहोस्। तब श्रीकृष्णले बताउनुभयो, हे अर्जुन, यसै त मेरो विस्तारको कुनै अन्त्य छैन, तर पनि मेरो जे जानकारी तिमीलाई जान्न जरुरी छ त्यो म तिमीलाई बताउनेछु। म सबै जीवात्माको हृदयमा वास गर्ने परमात्मा हो भने सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त्य पनि हो। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। कृष्णले यति भनेपछि अर्जुनले अझै बढी जान्न खोज्दै थिए। कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, तिमीले मेरो बारेमा जान्नुपर्ने आवश्यकता छैन र जान्न पनि सक्दैनौ। यसकारण तिमीले आफ्नो ध्यान काममा लगाऊ। हो, तपाईले पनि आफ्नो ध्यान काममा लगाउनुहोस्। तपाईलाई जति आवश्यक छ त्यति कुरामा मात्रै चासो दिनुहोस्। तपाईलाई आवश्यक नभएको कुरामा समय बर्बाद नगर्नुहोस् भनेर गीताको यो अध्यायबाट सिक्न सकिन्छ। अध्याय 11, विराट स्वरूप। भगवद्गीताको अध्याय 11 मा हामीले भगवानको विराटको बारेमा सिक्नेछौँ। अर्जुन भन्छन्, हे कृष्ण, तपाईले दिएको ज्ञानले मेरो शङ्का टाढा भयो, तर यदि सम्भव छ भने म तपाईको रूप देख्न चाहन्छु। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले मानवको आँखाले मेरो रूप देख्न सक्दैनौ, त्यसकारण मलाई तिमीले देख्नको लागि दिव्य आँखा दिन्छु। त्यसपछि अर्जुनले जुन पनि चिज देखे त्यो वास्तवमा कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। परम ब्रह्मबाट यति प्रकाश निक्लिएको थियो कि जति हजारौं सूर्यबाट पनि निक्लदैन। अर्जुनले भने, हे ब्रह्मा, मैले तपाईँको शरीरमा सबै देव र मनुष्यलाई देखेको छु, तर तपाईँको शरीरको न कुनै आरम्भ छ, न कुनै मध्य छ, न कुनै अन्त्य छ। तपाईमा हरेक प्रकारको शस्त्र र अस्त्र छ, हरेक प्रकारको प्रकाश र सूर्य छ। तपाईँको अनेक रूप छ। हे कृष्ण, यी मध्ये तपाईँ कुन हो? मैले तपाईँको अनेक रूप देखेको छु। कृष्णले भने, म हरेक ठाउँमा छु। यो युद्धमा यी सेनाहरूको नष्ट गर्नको लागि प्रकट भएको हुँ।
यी सबै योद्धाहरूको मृत्यु मैले पहिले नै लेखेको छु। तिमी त सिर्फ यिनीहरूको मृत्युको कारण मात्र हो, मार्नेवाला त म स्वयं आफै हो। अर्जुन भन्छन्, हे भगवान, मैले आजसम्म यो हजुरको रूप देखेको थिएन। मैले हजुरलाई साथी जस्तै माने। मैले हजुरको कतिपटक अपमान पनि गरेको छु। मलाई माफ गरिदिनुहोस्। कृष्णले भन्नुभयो, अर्जुन, मैले तिमीलाई त्यो रूप देखाएको छु जुन रूप कसैले पनि देख्न सक्दैन। अर्जुन, तिमी मेरो रूप देखेर भयभीत नहौ, व्याकुल नहौ र पागल पनि नहौ। मात्र तिमीले आफ्नो काम गर। गीताको यस अध्यायबाट आजको समयमा हामीले यो सिक्न सक्छौँ कि यदि तपाईँ आफ्नो बाटोमा सही हुनुहुन्छ भने कैयौँ पटक तपाईँलाई आफ्नो सफलताको बारेमा विश्वास हुँदैन। हामीलाई थाहा नै हुँदैन कि हामीले धेरै मेहनत गरेका छौँ र जब सफलता आउँदछ हामीलाई लाग्दछ कि त्यो एकदमै ठुलो छ। मैले त्यति धेरै मेहनत नै गरेको थिएन। महान व्यक्तिको एउटा गुण हुन्छ, उसले मेहनत त गर्छ तर उसलाई यति पनि थाहा हुँदैन कि उसले कति मेहनत गरेको थियो। हो, तपाईले पनि यसरी नै काम गर्नुहोस्। भगवान सबै ठाउँमा पुग्नुहुन्छ। तपाईले एक दिन अवश्य पनि कर्मको फल भोग्न पाउनुहुन्छ। अध्याय 12, भक्ति योग। गीताको यो अध्यायबाट हामीले सिक्न सक्छौँ कि आफ्नो लक्ष्यमा अडिग कसरी रहने। अर्जुनले भने, हे कृष्ण, तपाईलाई मैले के मानेर पुज्नु राम्रो हुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, जुन भक्तले मेरो आकारयुक्त रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्दछ, त्यस्तो व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। तर जो भक्त आफ्नो इन्द्रियहरूलाई वशमा राखेर मन बुद्धिबाट पर म निराकार छु भन्ने कल्पना गर्दै मेरो ध्यान लगाउँदछन्, तिनीहरू मलाई नै प्राप्त गर्दछन्। जो भक्त आफ्नो कर्मलाई ममा अर्पण गरेर मेरो चिन्तन गर्दछन्, उनीहरू मलाई नै प्राप्त हुन्छन्। त्यसैले तिमीले आफ्नो मनलाई ममा नै लगाऊ र यदि तिम्रो लागि मनलाई वशमा गर्ने सम्भव छैन भने तिमी योगद्वारा मलाई प्राप्त गर्न प्रयत्न गर। भक्ति योगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरो लागि कर्म गर्ने प्रयास गर, किनभने मेरो लागि कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ र यो कर्म कसरी गर्ने भनेर मैले तिमीलाई पहिला नै बताइसकेँ। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्याग गरेर आत्मामा स्थिर हुने प्रयास गर। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको चिन्तनमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानसिक शान्ति प्राप्त गर्न सक्छ। तपाईले पनि भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने यसरी नै भक्ति गर्नुहोस्, तब मात्र तपाई भगवानको असल भक्त बन्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो जीवनमा केही गर्न चाहनुहुन्छ भने तपाईले हरेक समयमा यो सोच्नुपर्छ कि आफ्नो सपना कसरी पूरा गर्न सकिन्छ, तब मात्र तपाईले आफूलाई सफल व्यक्ति बनाउन सक्नुहुन्छ। अध्याय 13, प्रकृति, पुरुष र चेतना। हामीले भगवद् गीताको अध्याय 13बाट यो सिक्न सक्छौँ कि कुन प्रकारले हाम्रो कामबाट परिणाम मिल्दछ। श्रीकृष्ण भन्नुहुन्छ, यो शरीर एक क्षेत्र समान हुन्छ, जसले यसलाई जान्दछ उसलाई क्षेत्रीय भनिन्छ। क्षेत्र अर्थात् खेत। जस प्रकारले किसानले खेतमा बिउ लगाउँछ त्यसै गरी उसले फल प्राप्त गर्न सक्दछ। त्यस्तै जीवनमा पनि हामीले जस्तो काम गर्दछौँ अन्त्यमा गएर त्यस्तै फल प्राप्त गर्दछौँ। यो क्षेत्र र क्षेत्रीयको ज्ञान धेरै विद्वानहरूद्वारा धेरै तरिकाबाट दिइएको छ। यसबाट 5 महाभूत, पृथ्वी, अग्नि, जल, वायु र आकाशलाई मिलाएर मन, बुद्धि, अहंकार र सबै इन्द्रिय पनि सामेल छन्। यसका साथसाथै सुख, दुःख, चेतना, शरीर, धैर्य र बेकार पनि उपस्थित छन्। परम ब्रह्मको प्राप्त गर्नेवाला ज्ञान कुन हो, म तिमीलाई बताउँछु भनेर कृष्णले बताउन थाल्नुभयो। मानिसमा कुनै पनि खुबी हुन साथ नै त्यसमा घमण्ड हुन जरुरी छैन। कुनै पनि प्राणीलाई सताउनु हुँदैन। गुरुको सेवा गर्नुपर्छ। मन र वाणीमा सरलता हुनुपर्छ। मन र समस्त इन्द्रियमा पुरा वश हुन आवश्यक छ। कुनै पनि प्रकारको भावमा बहकिनु हुँदैन। सन्तान, जीवनसाथी, धन र घरमा मोह गर्नु हुँदैन। राम्रो र खराबमा स्थिर रहनुपर्छ। वासनाबाट टाढा हुन आवश्यक हुन्छ। एकान्तमा मनको शुद्धिकरण गर्नु आवश्यक हुन्छ। हाम्रो बानी हुन्छ कि कुनै पनि चिजमा घमण्ड गर्ने, गुरुको अपमान गर्ने, हरेक चिजमा मोह गर्ने, आफूलाई निराश बनाउने। यो अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि तपाईले कुनै पनि चिजमा मोह गर्नु हुँदैन। आफूसँग भएको खुबीमा घमण्ड नगर्नुस्, गुरुको सेवा गर्नुस्, त्यसपछि मात्र आफ्नो क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। अध्याय 14, प्रकृतिको 3 गुण। भगवद् गीताको यो अध्यायबाट हामीले सिक्नेछौँ कि कुन प्रकारले हाम्रो स्वभाव र संसार 3 गुणमा बनाइएको छ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई संसारको तीन गुणको बारेमा बताउनेछु, जसले आत्मालाई शरीरको मोहमा बाँधिदिन्छ र जसलाई बुझेर कुनै पनि व्यक्तिले मलाई पाउन सक्छ। यी तीन गुण हो सद्गुण, रजगुण र तमगुण। सद्गुण सबै गुणहरूमा श्रेष्ठ गुण हो। यसलाई ज्ञान र सुखसँग जोडिन्छ। रजगुण कामना र आसक्तिबाट उत्पत्ति हुन्छ, जो कुनै कर्म र फलमा बाँडिन्छ। तम गुणले मानिसलाई भोग, विलास, आलस्य र निन्द्रामा बाँड्दछ। हे अर्जुन, सद्गुणले सुख दिन्छ, रजगुणले कर्म गराउँदछ र तम गुणले मानिसलाई आफ्नो स्थानबाट तल गिराउँदछ। दुई गुणलाई नियन्त्रण गर्नको लागि तेस्रो गुणको प्राप्ति हुन्छ। जुन पलमा शान्ति र ज्ञान बढेको छ, जुन पलले मानिसमा लालच र स्वादको आभास हुन्छ, त्यो समय रजगुण बन्दछ। जुन समय आसक्ति, आलस्य या निन्द्रा हुन्छ, त्यो समय मानिसमा तम गुण हुन्छ। सद्गुणमा मर्नेवाला व्यक्ति परमात्मा बन्दछ। रजगुण व्यक्तिले फेरि पनि मनुष्यको रूपमा पृथ्वीमा आएर जन्म लिन्छ र तमगुणवाला प्राणी आउने जन्ममा पनि प्राणी नै बन्छ। सात्विक कर्मको परिणाम सुख रहन्छ, राजस कर्मको परिणाम दुःख र तामस कर्मको परिणाम अज्ञान हुन्छ। जो व्यक्तिले यो कुरालाई जान्दछ र काम गर्दछ, त्यो व्यक्ति यो संसारबाट मुक्त भएर जान्छ। त्यसकारण तपाईको कर्मले पनि तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईले हरेक समय सात्विक काम गर्नुहोस्। यसले तपाईलाई जुनसुकै समयमा पनि खुसी र शान्ति राख्दछ। अध्याय 15 पुरुषोत्तम योग। श्रीमद् भगवद् गीताको अध्याय 15बाट हामीले यो दुनियाँ कस्तो खालको भ्रम हो र हामी यसमा कसरी अल्झिरहन्छौँ भनेर जान्नेछौँ। श्रीकृष्ण भन्नुहुन्छ, यो संसार बढिरहेको पिपलको रुखको उल्टो प्रकार छ। यसको जरा माथितिर छ, पात र हाँगाहरू फेदतिर छन्। पातले वेदलाई देखाउँदछ र डालीले अन्त्यमा फल र कार्यफल देखाउँदछ। यसको जति पनि शाखा छन् त्यो तीन प्रकारको गुण यानि कि सत, रजु र तमुले नै बनेको छ। यसको जरामा परमात्मा विराजमान हुनुहुन्छ। यसको हाँगाहरूले मानिसको इच्छालाई देखाएको छ। यो रुख यसरी नै अगाडि बढिरहेको छ। ज्ञानको अभावमा मानिस यसमा नै अल्झिरहेका छन्। जसले यो रुखको रहस्यलाई जानेको हुन्छ उसले भगवानलाई प्राप्त गर्दछ। यसरी यो मायारूपी पिपलको रुखलाई ज्ञानको हतियारले काटेर उचित योगको पालना गरेर त्यस परम भ्रमलाई मान्नुपर्छ, जसको मान, मोह, सम्मान, आत्मा सबै नष्ट हुन्छ र बुद्धि स्थिर हुन्छ, त्यो पुरुषले यसबाट मुक्ति पाउँदछ। हे अर्जुन, मानव शरीरको आत्मा मेरो नै अंश हो। यही आत्मा मृत्युपछि अर्को शरीरमा पुग्दछ। यो शरीरका प्रत्येक अङ्गहरूले वासनाहरूको सेवन गर्दछ र यसलाई ज्ञानी मानिसले मात्र बुझेका हुन्छन्। यो संसारमा शरीर नाशवान छ र आत्मा अविनाशी छ। यिनी सबैमा श्रेष्ठ परमात्मा हुनुहुन्छ, जसले सबैलाई पालन पोषण गर्नुहुन्छ। त्यसकारण म नै यो पुरुषोत्तम हुँ। हामी जिन्दगीमा धेरै पटक ती चिजको पछि भाग्दछौँ जसलाई हासिल गरेर पनि इच्छा पूरा हुँदैन। जति इच्छा पूरा गर्दछौँ त्यति नै बढ्दै जान्छ। त्यसकारण त्यो व्यक्ति जीवनमा केही गर्न चाहन्छ भने इच्छाबाट मुक्त हुनुपर्छ। अध्याय 16 दैवी तथा आसुरी स्वभाव। भगवद् गीताको अध्याय 16बाट हामीले मानिसको कुन दुई प्रकृति र व्यवहार हुन्छ भनेर जान्नेछौँ। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस संसारमा दैवी स्वभाव र आसुरी स्वभाव गरी दुई प्रकारका स्वभाव हुन्छन्। मैले तिमीलाई पहिले दैवी स्वभावको बारेमा भन्दछु। कहिले पनि भयभीत नहुनु, मनलाई शुद्ध गर्नु, सधैँ परमात्माको याद गर्नु, इन्द्रियलाई नियन्त्रण गर्नु, धर्म ग्रन्थको अध्ययन गर्नु, कुनै पनि जीवलाई कष्ट नदिनु, हर प्रकारको भावमा शान्त रहनु, कहिले पनि क्रोध नगर्नु, माफ गर्नु, धैर्य रहनु र यहाँसम्म कि आफ्नो गुणको अभिमान नगर्नु दैवी स्वभाव हो। यसैगरी म तिमीलाई आसुरी स्वभावको बारेमा भन्छु। घमण्ड, क्रोध, सांसारिक आसक्ति, घृणा, अज्ञान, वासना, शरीरको इन्द्रियलाई वशमा नराख्नु मानिसको आसुरी स्वभाव हो। यी मानिस न त सम्मानसँग कुरा गर्दछन् न त सत्य नै बोल्दछन्। यस्ता व्यक्तिहरूको इच्छा कहिले पनि पूरा हुँदैन। यस्ता व्यक्तिहरूको सुख सिर्फ इन्द्रियहरूको सुखमा नै सीमित हुन्छ। त्यो सधैँ अझै बढी वस्तुहरू प्राप्त गर्नमा लाग्दछ। उसले हरेक काम गर्नेवाला आफूलाई नै मान्दछ। उसले सिर्फ देखाउनको लागि मात्र धर्म र दान गर्ने गर्दछ। दैवी स्वभावले मानिसले मुक्ति पाउँदछन् भने आसुरी स्वभावले मानिस अझै बढी बन्धनमा बाँधिँदै जान्छ। हे अर्जुन, काम, क्रोध र लोभ नर्कका तीन ढोकाहरू हुन्। त्यसकारण तिमीले ती नर्कका ढोकाहरूलाई जति चाँडो टाढा पठाउँछौ तिमीलाई त्यति नै सजिलो हुन्छ।
हे अर्जुन, तिमीले शास्त्रसहित यस दैवीय स्वभावलाई प्राप्त गर। तपाईले पनि दैवीय स्वभावलाई प्राप्त गर्ने कोसिस गर्नुहोस्। यसले तपाईलाई विभिन्न बन्धनबाट मुक्त गरिदिन्छ र तपाईले आफूले प्राप्त गर्न चाहेका हरेक चिजहरू प्राप्त गर्न सक्नुहुन्छ र यसबाट तपाई नकारात्मक चिजहरूमा कहिले पनि फस्न पाउनुहुन्न। अध्याय 17, श्रद्धाका प्रकार। हामीले श्रीमद् भगवद् गीताको अध्याय 17बाट कर्मलाई, भोजनलाई, यज्ञलाई, ज्ञानलाई, तपलाई कुन तीन भागमा बाँडिएको छ भनेर सिक्नेछौँ। अर्जुन भन्छन्, हे कृष्ण, जुन व्यक्तिले शास्त्रलाई छोडेर देवहरूको पूजा गर्दछन् त्यो कुन हो, सात्विक, राजस वा तामस? भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, जुन व्यक्ति देवहरूलाई पुज्ने समयमा जुन प्रकारको विचार राख्दछ ऊ त्यही हिसाबले सात्विक, राजस वा तामस बन्दछ। सात्विक मानिसले देवतालाई पुज्दछन्, राजस मानिसले यज्ञ र राक्षस मानिसलाई पुज्दछन्, तामसले प्रेतहरूलाई पुज्दछ। जो मानिसले मनुष्यलाई टाढा राखेर मनबाट कठोर निर्णय लिएर कर्म गर्दछन् र त्यही कर्मलाई तप मानेर कर्म गर्दछन्, तिनीहरू यस संसारबाट मुक्त हुन्छन्। भोजन पनि तीन प्रकारको हुन्छ। फलहरूसँग गरिएको भोजन सात्विक हुन्छ, राजस भोजन स्वादमा ठिक हुन्छ, तामस भोजनमा दुर्गन्ध फैलिएको अपवित्र आदि पर्दछन्। यसैगरी यज्ञमा शास्त्रसहित फलको इच्छा बिना गरिएको यज्ञ सात्विक हुन्छ। केवल फल प्राप्तिको लागि मात्र गरिएको यज्ञ राजस यज्ञ हो भने दानरहित र श्रद्धारहित गरिएको यज्ञ तामस यज्ञ हो। त्यस्तै तपमा यस्तो तप जो फलहरूबाट इच्छा रहित हुन्छ त्यो सात्विक हो। कुनै पनि वस्तु प्राप्तिको लागि गरिएको यज्ञ राजस तप हो र कसैले हानिको लागि गरिएको तप तामस तप भनिन्छ। त्यसै प्रकार दानमा आफ्नो श्रेय बिना जो आवश्यकता हुन्छ त्यसलाई दान गर्नु र दानमै कर्तव्य हो भनी सम्झिनु सात्विक दान हो। दानको बदलामा केही पाउने आशा राख्दछ भने त्यो राजस दान हो र जो दान बिना सम्मान कसैलाई अपमान गरेर दिइन्छ त्यो दान तामस दान हो। श्रद्धा सहित र इच्छा रहित जगत कल्याणको लागि गरिएको दान यज्ञ र तप मनुष्यको सांसारिक मायाबाट मुक्त गरेर ममा विलीन गर्दछ। श्रद्धा सहित इच्छा रहित जगत कल्याणको लागि गरिएको दान यज्ञ र तप मनुष्यको सांसारिक मायाबाट मुक्त भएर ममा विलीन हुन्छ। त्यसकारण हामीले पनि विभिन्न स्वार्थलाई पर राखेर निस्वार्थको भावनासहित यज्ञ, दान र तप गर्नुपर्छ। तब मात्र हामीले जीवनमा खुसी हासिल गर्न सक्छौँ। कहिले पनि हामीले अरूलाई अपमान गरेर दान गर्नु हुँदैन। अध्याय 18, सन्यासको पूर्णता। भगवद् गीताको 18औं अध्यायबाट तपाईले सिक्नुहुनेछ कि त्याग र सन्यास के हो। अर्जुन भन्छन्, हे कृष्ण, म त्याग र सन्यासको बारेमा बुझ्न चाहन्छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस संसारमा कोही मानिस कर्मको फललाई छोड्ने त्याग गर्दछन् र यदि कर्मलाई नै त्याग गरिन्छ भने त्यसलाई सन्यास भनिन्छ। यज्ञ, तप र दानवाला कर्म कहिले पनि त्याग गर्नु हुँदैन। त्यसकारण अर्जुन, तिमीले त्याग र सन्यासलाई राम्रोसँग बुझ। यी दुईमा म पहिलो त्यागको बारेमा बताउँछु। त्याग तीन प्रकारका हुन्छन्, सात्विक, राजस र तामस। यज्ञ, ज्ञान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन। यी गर्नै पर्ने काम हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँछन्। यिनीहरू सात्विक त्याग हो। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्छ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। जसले शारीरिक कष्टको डरले आफ्नो निश्चित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ त्यस्तो त्यागलाई रजगुणी त्याग भनिन्छ। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। र त्यस्तै कसैले शारीरिक कष्टको डरले आफ्नो निश्चित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ भने त्यस्तो त्यागलाई रजगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्यागको उचाइमा पुर्याउन सक्दैन। त्यसैले तपाईले त्यस्तो त्याग गर्नुहोस् जसमा कुनै पनि आशा, भय र डर नहोस् र अपेक्षा पनि नहोस्, जसलाई त्याग गर्दा तपाईलाई मात्र शान्ति मिलोस्। मानिस सफल र खुसी जुन बेला पनि हुन सक्छ, तर मानिसको मनमा शान्ति आउनको लागि उसले शान्तिदायक कामहरू मात्रै गर्नुपर्छ। र यो अध्यायबाट कुन चिजलाई कसरी त्याग गर्ने भनेर पनि सिक्न सकिन्छ। श्रीमद् भगवद् गीता यस्तो पुस्तक हो जसले तपाईको जीवनमा आउने सम्पूर्ण उत्तर चढावलाई पार गर्नको लागि उत्तम ज्ञान प्रदान गर्दछ। तपाईको जीवनमा विभिन्न समस्याहरू छन्, त्यही समस्याहरूलाई सकारात्मक तरिकाले हेर्न र सजिलै समाधान गर्न पनि यो पुस्तकले सिकाउनेछ। यसबाट तपाईले ती ज्ञानहरू पाउनुहुनेछ जुन ज्ञानहरू तपाईले जीवनमा कहिले पनि प्राप्त गर्न सक्नु भएको थिएन।
त्यसकारण यो पुस्तकलाई अवश्य पनि पढ्नुहोस्। जीवन छोटो छ, तर जीवनमा तपाईले गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारण यो छोटो समयको जीवनमा पनि तपाईले एक यादगार जीवन जिउन चाहनुहुन्छ भने यो पुस्तक पढ्नु आवश्यक छ र यसमा भएका ज्ञानहरूलाई जीवनमा लागू गर्नुहोस्। यसले तपाईलाई अझै धेरै सफल हुनको लागि मद्दत गर्नेछ। ईश्वरको साथमा जोडिएर नै जीवनमा सुखको, संयमको, सहनशक्तिको, प्रेमको, नयाँ ऊर्जाको, जीवनको सही विचारको र सन्तुष्टिको आरम्भ सुरु हुन्छ र हाम्रो मन पीडाबाट कसरी मुक्त हुन्छ भनेर पत्ता लगाउन पनि सकिन्छ। यदि ईश्वरले तपाईलाई धेरै पर्खाइरहनु भएको छ भने तपाई तयार रहनुहोस्, किनकि ईश्वरले तपाईलाई त्योभन्दा धेरै दिनेवाला हुनुहुन्छ जति तपाईले माग्नु भएको थियो। जुन प्रकार मानिसले लासलाई काँध दिनु पुण्य सम्झन्छन्, त्यसै गरी मानिसलाई सहारा दिनु पनि पुण्य हो भन्ने बुझिदिने भए मानिसको जिन्दगी सजिलो हुन्थ्यो। धेरै नसोच्नुहोस् जिन्दगीको बारेमा। तपाईलाई जिन्दगी दिने मानिसले पहिले नै सोचेका थिए। तपाईको बितेको समय कष्टले भरिएको थियो, तर आउनेवाला समय तपाईको हातमा छ। त्यो समयलाई कस्तो बनाउने भन्ने तपाईको हातमा हुन्छ। मन अन्धो हुन्छ, यसको साथमा तपाईको कुनै पनि ज्ञान हुँदैन। मन केही पनि जान्दैन, न त यसले सही मार्ग निर्देशन नै गर्दछ। त्यसकारण हामीले अन्धो मनको कुरा सुनेर आफ्नो आवश्यक कामहरूलाई टाल्न रोक्नु पर्दछ। आफ्नो बुद्धिले काम गर्नु पर्दछ, मनले होइन, किनकि अन्धो मनले तपाईलाई सधैँ आफ्नो जरुरी काम गर्नेबाट रोक्दछ। जब तपाई बुद्धिको माध्यमबाट काम गर्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईको मन तपाईको मित्र बन्छ। तर अहिले तपाईको मन तपाईको दुश्मन बनाउनु भएको छ भने यसले तपाईलाई दिनदिनै बर्बाद गरिरहेको हुन्छ। मनबाट सोच्नुहोस्, कामहरूलाई मुखबाट बाहिर ननिकाल्नुहोस्। जुन प्रकारले जरुरी कुनै गुप्त मन्त्रको रक्षा गरिन्छ, त्यसै गरी आफ्नो ठुल्ठुला लक्ष्यहरूलाई पनि लुकाएर काम गर्नुपर्दछ। कामहरू गोप्य राखेर गर्नुहोस्। काम गरिसकेपछि मात्र आफ्नो मुख खोल्नुहोस्, किनकि धेरै मानिसहरू आफ्नो समस्या देखेर दुखी छैनन्, अरूको प्रगति देखेर खुसी छन्। कुनै पनि ठुलो कुराहरू जब कुनै लक्ष्यको हुन्छ, तपाईले ती कुराहरूलाई केवल ती मानिसहरूसँग मात्र भन्नुहोस् जसले आफूभित्र बचाएर राख्न सक्छन्। यदि कहिलेकाहीँ तपाईको आर्थिक स्थिति कमजोर भयो भने, तपाईको धन चोरी भयो भने र तपाईको धनको नोक्सान भयो भने यी कुराहरूलाई आफूभित्र नै बचाएर राख्नुहोस्। आफ्नो कमजोर आर्थिक अवस्था कसैलाई पनि नभन्नुहोस्। सहानुभूतिको लागि आफ्नो आँसुलाई भुइँमा नझार्नुहोस्। याद राख्नुहोस्, मानिसको दुईवटा नजर हुन्छन्, जसले बाहिर सहानुभूति देखाउँछन् र भित्रभित्रै रमाउँछन्। यस्तै मानिसहरूलाई तपाईको साथमा पैसा छैन भन्ने थाहा भयो र तपाईलाई आर्थिक समस्या छ भन्ने थाहा भयो भने तपाईलाई उनीहरूले सही व्यवहारबाट बाहिर निकाल्छन् र तपाई आफ्नो समयभन्दा पहिला नै बर्बाद हुनुहुन्छ। किनकि यो प्रकृतिको नियम हो। हामीले पैसा कमाउनको लागि पनि पैसा देखाउनुपर्छ। जब आर्थिक स्थिति कमजोर छ भने मुस्कुराउनुहोस् र धेरै सशक्त भएको देखाउनुहोस्, किनकि मानिसले त्यति मात्र बुझ्छन् जति तपाईले देखाउन सक्नुहुन्छ। रुन छोड्नुहोस् र औसत जिन्दगीको स्वीकार गर्न पनि छोड्नुहोस्। अतीतको बारेमा सोच्न छोड्नुहोस् र दुखी हुन पनि बन्द गर्नुहोस्। आज के छैन र भोलि के हुन्छ भन्ने विषयमा पनि सोच्न बन्द गर्नुहोस्। एउटा कुरा सधैँ याद गर्नुहोस् कि तपाईले कुनै पनि मित्रमा विश्वास नगर्नुहोस्। यदि तपाईको आसपास यस्ता कोही व्यक्ति छन् जसको जीवनशैली निरन्तर नकारात्मक कार्यमा लिप्त हुन्छ भने उसले आज नभए पनि भोलि नोक्सान पुर्याउँछ। तपाईको जिन्दगीमा कोही पनि बदलिँदैन जब तपाई आफै बदलिन कोसिस गर्नुहुन्न। मुखमा नै सत्य बोल्ने र क्रोध गर्ने मानिस ती मानिसभन्दा राम्रो हुन्छन् जो तपाईको अगाडि एउटा रूप देखाउँछन् र तपाईको पछाडि अर्को रूप देखाउँछन्। अरूको पीडा बुझ्नको लागि तपाईभित्र पनि अर्को मानवता हुन जरुरी छ। कागले कोइलीको आवाजलाई दबाउन सक्छ, तर कागले आफ्नो आवाजलाई मधुर बनाउन कहिले पनि सक्दैन। हो, त्यसै गरी निन्दा गर्ने मानिसले सज्जन मानिसहरूको आवाजलाई दबाउन सक्छ, तर उनीहरू कहिले पनि सज्जन बन्न सक्दैनन्। यदि एक्लोपन छ भने त्यसलाई एक वरदान मान्नुहोस्, किनकि ईश्वरले तपाईलाई सुधार गर्नको लागि थोरै भए पनि अलि बढी समय दिनुभएको छ। एक्लै रहनुको आनन्द लिन सिक्नुहोस्, किनकि कोही पनि मानिस सधैँको लागि तपाईको साथमा रहन सक्दैन।
समयको एक नियम छ, जस्तो समय भए पनि त्यो एक दिन गुज्रिएर जान्छ। सफल व्यक्ति खुसी होस् वा नहोस्, तर खुसी रहने व्यक्ति सफल अवश्य पनि बन्छ। कसैको साथमा हुनुमा नै सबैभन्दा धेरै मूल्यवान सोचिन्छ जब त्यो सम्बन्ध जिन्दगीको सबैभन्दा ठूलो हासिल हुन्छ। जब खुसी हुनुहुन्छ त्यति बेला भगवानलाई नभुल्नुहोस् र जब दुखी हुनुहुन्छ त्यति बेला सबै कुरा भगवानको हातमा छोडिदिनुहोस्। त्यो व्यक्तिलाई सधैँको लागि छोड्नुपर्छ जो तपाईँको साथमा हुनुमा कुनै मूल्य नै जान्दैन। ईश्वरले भन्नुभएको छ, जब जगतमा प्रत्येक कामहरू मानिसद्वारा सम्भव हुन्छ त्यति बेला मेरो अस्तित्व नै हुँदैन। बच्चाहरूले के खान्छन् के पिउँछन् भनेर यसको ध्यान बच्चाले होइन, उनीहरूको माताले राख्ने गर्दछन्। हामीलाई के दिने र नदिने भनेर स्वयं भगवानले जान्नुभएको छ। झुट र देखावटीको रफ्तार धेरै तेज होस्, तर गन्तव्यमा सत्य नै पुग्दछ। मानिस रङ बदल्छन्, तर मेहनत गर्नेले समय बदल्छन्। मन एक सुन्दर सेवक र खतरनाक स्वामी हो। मानिसको जीवन केवल आफ्नो काममा चल्दछ। तपाईले जस्तो काम गर्नुहुन्छ तपाईको जीवन पनि त्यस्तै बन्छ। तपाईले जीवनमा जे गर्नुभएको छ त्यो अवश्य पनि तपाईको सामु आइपुग्छ। जिन्दगी अनौठो छ, यसले कहिले मानिसलाई एकदमै हँसाउँछ र कहिले उठ्नै नसक्ने गरी रुवाउँछ। तर जो जिन्दगीको यो भिडमा खुसी हुन सक्छ त्यसैको अगाडि जिन्दगीले शिर झुकाउँछ। गुमाएर पाउनुको मजा अर्कै हुन्छ, रोएर हाँस्नुको मजा अर्कै हुन्छ। हार्नु त जिन्दगीको एक हिस्सा हो, तर हारेपछि जित्नुको मजा पनि अर्कै हुन्छ। राम्रो बन्नको लागि कसैको नक्कल गर्न जरुरी छैन। तपाई आफै यति समझदार बन्नुहोस् कि मानिसले तपाईको नक्कल गर्न सिकुन्। जिन्दगी एक पटक मात्र मिल्दछ भन्नु गलत हो। जिन्दगी त हरेक दिन मिल्छ, तर मृत्यु एक पटक मात्र मिल्दछ जुन दिन तपाई आफ्नो हाँसोको मालिक आफै बन्नुहुन्छ। तपाईलाई कोही पनि व्यक्तिले रुवाउन सक्दैन। यदि कसैले तपाईलाई केही माग्छ भने उसलाई दिने गर्नुहोस्, किनकि तपाईलाई भगवानले दिनेवालामा राख्नु भएको छ, माग्नेवालामा होइन। याद राख्नुहोस्, राम्रो समय आउनको लागि खराब समयलाई झेल्नु पर्दछ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैबाट पनि नराख्नुहोस्, किनकि सेवाको वास्तविक मूल्य भगवान आफै दिनुहुन्छ। सधैँ आफ्नो नजर ती चिजमा राख्नु पर्दछ जुन तपाईले पाउन चाहनुहुन्छ। नजर त्यसमा राख्ने होइन जसलाई तपाईले गुमाउनु भएको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि जलभन्दा ठुलो कुनै पनि दान हुँदैन र मातापिताभन्दा ठुलो कोही पनि देवता हुँदैन। जिन्दगीको सबभन्दा ठुलो गुरु मन्त्र नै यही हो कि तपाईले आफ्नो राज कसैलाई पनि नबताउनुहोस्। आवश्यकताभन्दा बढी सम्मान र समय दिनुले मानिसहरूले तपाईलाई कमजोर सम्झिन्छन्। कहिलेकाहीँ तपाईको पछाडि तपाईको कुरा भइरहेको छ भने नआतिनुहोस्, किनकि कुरा त्यसैको हुन्छ जसमा गर्नको लागि केही कुराहरू हुन्छन्। एउटा कुरा हामी सबैले याद गर्नुपर्दछ, सफलता कहिले पनि मागेर मिल्दैन। मागेर त केवल भिख मात्र मिल्दछ। सफलता पाउनको लागि तपाईले आफै मेहनत गर्नुपर्दछ। साना साना गल्तीहरूबाट बच्ने प्रयास गर्नुहोस्, किनकि मानिस साना साना ढुङ्गामा नै ठोक्किने गर्दछन्, चट्टानसँग होइन। आफ्नो गल्ती स्वीकार नगरेर तपाई कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न। दिन सुरु गर्नुहोस्, त्यसपछि आउन आफै सुरु गर्छ, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। अहंकारमा डुबेको मानिसले न त आफ्नो गल्ती नै देख्दछ, न त अरू मानिसको राम्रो चिज नै देख्दछ। जीवनमा जति नै धेरै खराब परिस्थिति आउँछ, तपाई त्यति नै बलियो बन्दै जानुहुन्छ। जति तपाई बलियो बन्दै जानुहुन्छ, जिन्दगी त्यति नै सजिलो बन्दै जान्छ। यही नै जिन्दगीको नियम हो। हामीले अपमानको बदला लडाइँ गरेर होइन, अपमान गर्ने व्यक्तिभन्दा धेरै सफल बनेर लिनुपर्छ। हाम्रो दिमागमा विभिन्न सोचहरू आउँछन्, त्यति बेला हामीमा खराब कामहरू गर्ने सोच आयो भने त्यसलाई भोलिको लागि छोडिदिनुपर्छ र राम्रो गर्ने सोच आयो भने अहिले गर्नुपर्दछ। साथ साथै रहेर जसले छल गर्दछ त्योभन्दा ठुलो शत्रु कोही पनि हुन सक्दैन र जसले हाम्रो अगाडि हाम्रो खराब विचारहरूलाई भन्न सक्दछ त्योभन्दा राम्रो मित्र कोही पनि हुन सक्दैन। याद गर्नुहोस्, सत्य बोल्ने मानिस कठोर अवश्य हुन्छ, तर विश्वासघाती हुँदैन। त्यागिदिनुहोस् खराब समयलाई, किनकि त्यसले तपाईँको आउने समयलाई पनि दूषित पार्दछ। जिन्दगी जिउने दुई तरिका छन्। एक, जे मनपर्छ त्यसलाई हासिल गर्नुहोस् र दोस्रो, जे हासिल गर्नुभएको छ त्यसलाई मन पराउन सुरु गर्नुहोस्। वस्तुको मूल्य पाउनुभन्दा पहिला हुन्छ र मानिसहरूको मूल्य गुमाएपछि मात्र हुन्छ। सित्तैमा त केवल आमा बुबाको प्रेम मात्र पाइन्छ। यहाँ धेरै सम्बन्धहरू बचाउनको लागि हामीले केही न केही गुमाउनु पर्दछ। बेइज्जतीको जवाफ यति इज्जतका साथ दिनुहोस् कि सामुन्यवाला व्यक्ति पनि लाजले शिर झुकाउन बाध्य होस्। तपाईले जबसम्म आफ्नो समस्या र कठिनाईको जिम्मेवार अर्को व्यक्तिलाई मान्नुहुन्छ तबसम्म तपाईले कहिले पनि आफ्नो समस्या र कठिनाईलाई मेटाउन सक्नुहुन्न। जति सकिन्छ त्यति धेरै सुन्नु पर्दछ र जति सकिन्छ त्यति कम बोल्नु पर्दछ। यही कारणले होला सायद भगवानले हामीलाई दुई कान र एक मुख दिनुभएको छ। माफ बारम्बार गर्नुहोस्, तर विश्वास सिर्फ एक पटक मात्र गर्नुहोस्। जिन्दगीमा कहिले पनि कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि जसले तपाईको अनुहारबाट हाँसो नै लुटेर जाओस्। आफ्नो जीवनको समस्या कसैको साथ पनि साझा नगर्नुहोस्, किनकि 80% मानिसलाई कुनै पनि फरक पर्दैन, तर बाँकी 20% मानिसहरू खुसीले नाच्न थाल्छन्। सफलता त्यही व्यक्तिले हासिल गर्दछ जो व्यक्ति समय र परिस्थिति देखेर रुँदैन। कुनै पनि चिज स्थायी हुँदैन। आफूले आफैलाई धेरै तनाव नदिनुहोस्, किनकि स्थिति जति नै खराब होस् यो अवश्य पनि बदलिएर जान्छ। समयका साथसाथै धेरै चिज परिवर्तन हुन्छन्। मानिस पनि, बाटो पनि, महसुस पनि र कहिलेकाहीँ हामी पनि। आज तपाईले जे गर्नुभएको छ त्यति नै भोलि तपाईको साथमा हुन्छ। यो नियतिको नियम हो। बन्नु छ भने कसैको कमी बन्नुहोस्, जरुरत होइन। जरुरत त जो कोहीले पनि पुरा गर्न सक्दछ, तर कमी कसैले पनि पुरा गर्न सक्दैन। यदि तपाईले कसैलाई केही दिन सक्नुहुन्न भने अरूको लागि प्रार्थना गर्नुहोस्। यो एक यस्तो उपहार हो जसको लागि धनीहरूले पनि हात फैलाउने गर्दछन्। जहाँ तपाईको कारणले मानिसहरू दुखी छन् भन्ने तपाईलाई महसुस भएको छ, त्यहाँबाट टाढा रहनु नै राम्रो हुन्छ। गल्तीहरूमा यस्तो तागत हुन्छ जसले तपाईलाई पहिलाभन्दा अझै बढी उत्कृष्ट बनाउन सक्छ। पाप र छल तपाईले त्यति नै गर्नुहोस् जति तपाईले भोग्न सक्नुहुन्छ, किनकि भगवानले कसैलाई पनि छोड्नुहुन्न। सबै मानिसहरूले आफ्नो पापको फल अवश्य भोग्नु पर्दछ। यदि तपाईको कोही पनि शत्रु छैन भने तपाई त्यहाँ पनि खम्बा जस्तै उभिरहनु भएको थियो जहाँ तपाईले सत्य बोल्नुपर्ने थियो। प्रेम निशुल्क भए पनि यस धरतीको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा यति बुझ्न पर्छ कि कहिलेकाहीँ घटिया मानिससँग गहिरो सम्बन्ध बन्न सक्छ जसले तपाईलाई खेलाउन जस्तै सोचेका हुन्छन्। वर्षा र धूप मिलेर नै इन्द्रधनुष बन्दछ। त्यसकारण सुन्दर जिन्दगीको लागि सुख र दुःख दुवै जरुरी हुन्छ। चिन्ता र तनाव मानिसमा त्यति बेला हुन्छ जब ऊ आफ्नो लागि कम र अरूको लागि धेरै जिउने गर्दछ। तपाईको सङ्घर्षमा ती व्यक्तिहरू उपस्थित हुन्छन् जसले तपाईलाई चाहन्छन्। निखार त त्यही व्यक्तिमा आउँछ जो पहिला सबैभन्दा धेरै बिग्रिएको थियो। यही नै जीवनको सत्य हो। हरेक पलमा सबैलाई खुसी राख्न सकिँदैन। कोही छुटेर जान्छन्, कोहीले दूरी बढाउने बहाना खोजिरहेका हुन्छन्, कोही स्वार्थको लागि तपाईको सामु आएका हुन्छन् र हजार मानिसहरूमध्ये एक दुईजना मानिसहरू मात्र हुन्छन् जो तपाईको खराब समयमा पनि हात थाम्ने हिम्मत राख्दछन्। कुनै गलत निर्णयले जिन्दगीलाई सही बाटो देखाउँदछ। सम्बन्ध बढाउनुको एउटै मात्र कारण छ, कसैको कमजोरीलाई होइन, राम्रो कुरालाई हेर्नुहोस्। आवश्यकता भन्दा पनि माथि उठेर कुनै मानिसको सेवा गर्नु असल व्यक्तिको पहिचान हो। सबै विश्वास भगवानमा राख्नु पर्दछ, किनकि जति छिटो खुसी भगवान हुनुहुन्छ त्योभन्दा छिटो खुसी कोही पनि हुँदैन। जुन व्यक्तिको मन शान्त हुन्छ, जो व्यक्ति बोल्ने र काम गर्ने समयमा शान्त रहन्छ, त्यही व्यक्ति हुन्छ जसले सत्यलाई स्वीकार गरेको छ र दुःख पीडाबाट मुक्त भएको छ। सलाईको काँटी अरूलाई जलाउनु भन्दा पहिला आफै जल्दछ। त्यसैगरी हाम्रो क्रोध पनि सलाईको एक काँटी जस्तै हुन्छ, जसले अरूको बर्बाद गर्नुभन्दा अगाडि काँटी जस्तै आफैलाई बर्बाद गर्दछ। समझदारीको कुरा सिर्फ दुई मानिसले मात्र जान्दछ, एक जसको उमेर धेरै भएको छ र अर्को जसले सानै उमेरमा धेरै खराब समय देखेको थियो। यस दुनियाँमा जुनुन जस्तो कुनै पनि आगो छैन, मूर्खता जस्तो कुनै पनि जाल छैन, घृणा जस्तो कुनै पनि दरिन्दा छैन र लालच जस्तो कुनै पनि धार छैन। जुन तपाईले यो दुनियाँमा तपाई जस्तो कोही पनि छैन भनेर जान्नुहुन्छ, त्यसपछि तपाईको जिन्दगी सुरु हुन्छ। मनको धेरै आशालाई अन्त्य गर्नुहोस्, त्यसपछि मनको शान्ति फेरि त्यहीँ फर्केर आउँदछ। केही मानिसहरू सधैँ हाँसिरहन्छन् किनकि उनीहरूलाई थाहा छ उनीहरूको पीडा कसैले पनि बुझ्न सक्दैन। धेरै नम्रता चाहिन्छ सम्बन्ध निभाउनको लागि।
छल कपटमा त सिर्फ महाभारत मात्र रचिन्छ। सधैँ ती कामहरू गर्नुपर्दछ जुन सही छ, त्यो काम गर्नु हुँदैन जुन सजिलो छ। गरिबीले सिकाएको पाठले मानिसलाई भित्रदेखि बदलिनको लागि बाध्य बनाउँछ। जुन तरिकाले तपाईले कुरा गर्नुहुन्छ त्यही तरिकाले सुन्न पनि सिक्नुहोस्। ईश्वरलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाउनुहोस्, किनकि ईश्वर नै एक यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईलाई त्यति बेलासम्म साथ दिनुहुन्छ जति बेला सबै दुनियाँले हाम्रो साथ छोडेको हुन्छ। यस्तो मानिससँग सम्बन्ध बनाउनुहोस् जसले तपाईलाई उत्कृष्ट बन्नमा प्रेरित गर्दछ, जसले तपाईको ख्याल राख्छ, जसले तपाईलाई आफ्नो सम्झिन्छ र आफ्नो घर जस्तो महसुस गराउँदछ, जसले तपाईलाई सहायता गर्दछ, तपाईलाई बुझ्दछ कि ती सबैजनाले मृत्युको समयमा तपाईले भनेको कसैले पनि सुन्दैनन्। कर्मको गतिले नै तय गर्दछ कि तपाई कहाँ पुग्नुहुन्छ। मानिस आफ्नो चुनौतीबाट भाग्नु हुँदैन, भाग्य र ईश्वर जस्तो बहाना पनि गर्नु हुँदैन। जबसम्म तपाईको समय आउँदैन त्यति बेलासम्म शान्त रहनुहोस्। सबैभन्दा राम्रो साथी तपाईको मन र आत्मा हो। तपाई खाली हात नै आउनु भएको हो र खाली हात नै जानुहुन्छ। त्यसकारण जीवनमा जे पनि तपाई गर्नुहुन्छ त्यसलाई भगवानको हातमा नै छोडिदिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो धन हो, सन्तोष सबैभन्दा ठुलो उपहार हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। यदि तपाईले कसैलाई छल गर्नुहुन्छ भने तपाईलाई छल नै मिल्दछ। जसले इमान्दारिताको साथ जिउँदछ उसलाई हरेक पल आनन्द मिल्दछ। मानिसको सबैभन्दा ठुलो मित्र स्वयं उसको आत्मा हो र मन हो, जसले राम्रो कुराहरूमा स्याबासी दिन्छ र खराब कुराहरूमा सजाय दिने गर्दछ। यदि कुनै पनि काममा पुरै मन लगाउनुहुन्छ भने तपाईले अवश्य पनि सफलता हासिल गर्न सक्नुहुन्छ। भाग्यको भरोसामा आफूलाई कमजोर पार्नुभन्दा राम्रो यो हुन्छ कि तपाईले कामको तुफान पैदा गर्नुहोस्। यसबाट तपाईको भाग्यको ढोका आफै खुल्दछ। क्रोधको अवस्थामा भ्रमले जन्म लिन्छ, भ्रमले बुद्धिलाई नष्ट गर्दछ। बुद्धिको नष्ट भयो भने व्यक्तिको पतन सुरु हुन्छ। पानीले मर्यादा तोड्यो भने विनाश हुन्छ, तर यदि बाणीले मर्यादा छोड्यो भने सर्वनाश हुन्छ। धोका दिनु एक ऋण जस्तै हो, जो आज होइन भोलि अरूको हातबाट तपाईसँग पनि अवश्य मिल्दछ। यो कलियुग हो, सधैँ तयारीका साथ रहनु पर्दछ। मौसम र मानिस कति बेला बदलिन्छन् त्यो थाहा नै हुँदैन। भगवान भन्नुहुन्छ, यदि मलाई तिमीले अर्को रूपले देख्दछौ भने म पनि तिमीलाई अर्को रूपले देख्दछु। जुन भावले तिमीले मलाई याद गर्दछौ त्यही भावले म तिम्रो सामु आउँदछु। बदला लिनको लागि नसोच्नुहोस्, आरामले बस्नुहोस्। यदि कसैले तपाईँको साथमा नराम्रो गरेको छ भने उसको पनि अन्तमा नराम्रो नै हुन्छ। प्रसन्नताको लागि कुनै बाटो छैन, प्रसन्नता नै एक बाटो हो। यदि तपाईँ सही दिशामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, उक्त दिशामा निरन्तर अगाडि बढिरहनुहोस्। यस्तो गर्नाले अवश्य पनि तपाईँले आफ्नो लक्ष्यमा सफलता हासिल गर्न सक्नुहुन्छ। यस सारा दुनियाँको सबैभन्दा मूल्यवान चिज भनेको समय हो। यसकारण यसलाई बर्बाद नगर्नुहोस्, नत्र भने यसको अन्त्यमा तपाईँको जीवन पछुतो बाहेक केही पनि बाँकी रहँदैन। जिन्दगीमा आफ्नो तुलना कसैसँग पनि नगर्नुहोस्। चन्द्रमा र सूर्यको तुलना कसैले पनि गर्न सक्दैन, किनकि यी दुई नै आफ्नो आफ्नो समयमा चम्कने गर्दछन्। यदि कुनै पनि काम गर्नुमा तपाईलाई डर लागेको छ भने याद राख्नुहोस्, तपाईको काम पक्कै पनि बहादुरीले भरिएको छ। पहाडको उचाइले तपाईलाई कहिले पनि अगाडि बढ्नको लागि रोक्दैन, तर तपाईको जुत्तामा परेको ढुङ्गा माटोले तपाईलाई अगाडि बढ्नबाट रोक्दछ। आफ्नो हौसलालाई यो नबताउनुहोस् कि तपाईको निराशा कति ठुलो छ। आफ्नो निराशालाई यो बताउनुहोस् कि तपाईको हौसला कति ठुलो छ। सफल त्यो होइन जो आफ्नो दुश्मनलाई जित्दछ, सफल त त्यो व्यक्ति हो जसले आफ्नो इच्छाहरूलाई पनि जित्दछ। केवल तपाईले यस कारणले नै आफ्नो सपना अनुसार काम गर्न छोडिदिनु भयो कि कसैले तपाईलाई भनेको थियो तपाईले त्यो काम गर्न सक्नुहुन्न। यो तपाईको सपना होइन, यो त तपाईको इच्छा मात्र हो। जसले तपाईलाई नजिकबाट बुझेको छैन त्यो मानिसले केही भन्यो भनेर मन नदुखाउनुहोस्। अगाडि बढ्नुहोस् र केही गरेर देखाउनुहोस्। आफै राम्रो बन्ने कोसिस गर्नुहोस् जो तपाईसँग मिलेर आफ्नो खोजी पुरा गर्न सकोस्। यदि तपाई उड्न सक्नुहुन्न भने दौडिनुहोस्, दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने सिधा उभिनुहोस् र सधैँ अगाडि बढिरहनुहोस्। एकपटक गुरुले आफ्ना शिष्यहरूसँग प्रश्न गर्नुभयो, तिमीहरूले जानेका छौ हामीभित्र दुई ठुल्ठुला युद्ध हुन्छन्। यति बेला सबै शिष्यहरू चुप लागे। फेरि गुरुले भन्नुभयो, वास्तवमा सबैभन्दा ठुलो लडाईँ हामीभित्रको दुई ब्वाँसोको हुन्छ। एक कालो ब्वाँसो जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, ग्लानि, लालच, चोरी र झुटको भाषा बोल्दछ र दोस्रो सेतो ब्वाँसो, जसले आनन्द, प्रेम, विचार, भावना, दया, सद्भावनाको भाषा बोल्दछ। यसै लडाईँको बीचमा हामीले कुनै पनि आफ्नो मनभित्र रहेको शान्तिलाई छोडेर शान्तिको लागि अन्य ठाउँमा खोज्ने कोसिस गर्दैछौँ। गुरुले भन्नुभयो, हामी मध्ये कोही पनि यस लडाईँबाट बच्न सक्दैनौँ। यो लडाईँ म भित्र पनि चल्दछ र तिमीहरूभित्र पनि। शिष्यले गुरुको कुरा ध्यानसँग सुनेर सोधे, गुरुजी, यस लडाईँमा जित कसको हुन्छ? गुरुले भन्नुभयो, त्यही ब्वाँसोले जित्छ जसलाई तिमीले खाना दिन्छौ। खाना दिनुको अर्थ हो हाम्रो साथमा शक्ति छ र हामीले जुन ब्वाँसोको कुरामा ध्यान दिन्छौँ त्यो ठुलो र तागतवान हुन्छ। यसकारण सधैँ क्रोधभन्दा पहिला दया चुन्न आवश्यक हुन्छ, लालचभन्दा पहिले उदारता चुन्न आवश्यक हुन्छ, चिन्ताभन्दा पहिले शान्ति र स्थिरता जोडिएको हुन्छ र जलनभन्दा पहिले सद्भावनालाई चुन्न आवश्यक हुन्छ। यस्तो गर्दा गर्दै हाम्रो मन आनन्दित हुन सुरु गर्दछ। जसरी शरीरलाई आराम दिन सक्यो भने ऊ आफै ठिक हुन लाग्दछ, त्यसै गरी मनको पनि जब आराम मिल्दछ त्यो आफै निर्मल हुँदै जान्छ। श्रीकृष्ण भन्नुहुन्छ कि एक अल्छी व्यक्ति कहिले सफल हुन सक्दैन, जसले जीवनमा आराम गर्न मन पराउँछ, जसलाई कडा परिश्रम गर्न मन पर्दैन, त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। त्यसैले यदि तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने आजदेखि अल्छीपनलाई छोड्नुहोला। आफ्नो कामलाई कहिले पनि भोलिमा नछोड्नुहोला, किनकि त्यस्तो व्यक्तिले समयको महत्त्व नबुझेर समयलाई व्यर्थमा गुमाउँछ। अन्त्यमा त्यस्तो व्यक्तिसँग केही गर्न समय हुँदैन। मुख्य कारण व्यक्ति आफ्नो जीवनमा सफल नहुनु भनेको आफैमा विश्वास नहुनु हो। एकपटक दानवीर कर्णले भगवान कृष्णलाई आफ्नो कष्टको वर्णन गरेर भने, हे भगवान, मेरो जन्म हुँदा मेरी आमाले मलाई त्यागेकी थिइन्, यसमा मेरो के अपराध थियो? द्रोणाचार्यले मलाई पढाउन अस्वीकार गरे किनभने उनले मलाई क्षत्रिय मानेनन्, यसमा मेरो के अपराध थियो? र द्रौपदीको स्वयंवरमा मेरो अपमान भयो किनभने म महाराज परिवारको हिस्सा थिएन। जवाफमा श्रीकृष्णले भन्नुभयो, ध्यानपूर्वक सुन। जब म जन्मिए जेलमा थिएँ र म जन्मने बित्तिकै मेरो मृत्यु मेरो लागि पर्खिरहेको थियो। जुन रात म जन्मिए म आमा बुवाबाट अलग हुनु पर्यो, जहाँ मैले गरिब परिवारले गर्नुपर्ने हरेक काम गर्नु पर्थ्यो। मैले हातले गोबर उठाउँथेँ। जब म हिँड्न सक्दिनथेँ तब मलाई मार्न खोजियो। मलाई मार्न बारम्बार प्रयास भयो। मैले बाल्यकालमा शिक्षा पाइन, दरबार थिएन, गुरुकुल थिएन, ठुला सेना थिएनन्, तर अझै पनि मेरो मामा मलाई आफ्नो सबैभन्दा ठुलो शत्रु मान्थे। श्रीकृष्ण भन्नुहुन्छ, मैले जीवनमा धेरै चुनौतीको सामना गरेको छु। जीवनमा धेरै पटक अपमान भोगेको छु। कस कसले पीडा दिएका छन्, जीवनमा के के नराम्रो भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर हामीले त्यो अपमानलाई कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईसँग ज्ञान छ, तपाईँ ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र यी सबै चुनौतीहरूलाई कसरी पार गर्ने र अगाडि बढ्ने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन्। जब मान्छेहरूको आवश्यकता समाप्त हुन्छ तब सम्मान पनि समाप्त हुन्छ। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नु पर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुप रहँदा पनि तपाईलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खतम हुन्छ। तपाईले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहोस्, जति मिलाएर बोल्नुहोस्, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ।
जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठुला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्छन्। यी पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाई रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाई पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्। आवश्यकताहरू कहिल्यै पनि पूरा हुँदैनन्। जीवनमा सबै झगडा इच्छाका हुन्छन्। न कसैले हानि चाहन्छ, न कसैले कम चाहन्छ। जसको इरादा सफा हुन्छ, धेरै पटक मानिस उसकै विरुद्धमा उभिन्छन्। जो तपाईबाट अघाएको छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकताभन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसै गरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युमा हुने सबै व्यवस्था काम हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको पनि फाइदा नलिनुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। मानिस अनेक विकराल अवस्थामा पनि सफलतापूर्वक बाहिर आउन सक्दछ। यो एक निश्चित छ कि तपाई कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु नै हो। कहिले पनि हार नमान्नुहोस् आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। यसैबीचमा गान्धारीले भने, कृष्ण, म तपाईँको यो कामबाट खुसी छैन। कृष्णले भन्नुभयो, म यो युद्धमा एकदमै निष्पक्ष छु। गान्धारीले क्रोधित हुँदै भनिन्, तपाईँले पाण्डवहरूलाई साथ दिएर कौरवको सर्वनाश गर्नुभयो। तपाईँले आफूले आफैलाई भगवान भन्नुहुन्छ, तर तपाईँले यो युद्ध किन रोक्नु भएन? उनको कुरा सुनेपछि श्री कृष्णले भन्नुभयो, यो युद्धको मुख्य कारण तपाईँको छोरा दुर्योधन हो। कृष्णको कुरा सुनेपछि गान्धारीले भनिन्, महाभारतको महादोषी दुर्योधन होइन, तपाईँ हो।
त्यसकारण म तपाईलाई एउटा श्राप दिन्छु। जसरी कौरव कुलको नाश भएको छ त्यसरी नै तपाईको कुलको नाश हुनेछ। तपाईहरूलाई कसैले पनि बचाउन सक्दैन। मैले आफ्नो बन्द आँखाले आफ्नो 100 पुत्रहरूको हत्या देखेको छु, तर तपाईले आफ्नो खुल्ला आँखाले आफ्नो वंश मेटिएको देख्नुहुनेछ। जसरी मेरो आँखा दुःखमा डुबेका छन् त्यसै गरी तपाईको द्वारिका पनि समुद्रमा डुब्नेछ। यो मेरो श्राप हो। गान्धारीको श्राप सुनेर पुरै दरबार नै स्तब्ध भयो। सबै मानिस चकित र अचम्मित भए। तर यो श्रापले कृष्णको मुख भने उज्यालो थियो। गान्धारीको श्राप हस्तिनापुर हुँदै देवलोकसम्म पुग्यो। धेरै देवताहरूले यस श्रापलाई रोक्न खोजे। उनको श्राप द्वारिका गाउँमा पनि पुग्यो। त्यहाँका मानिसहरू निराश भए, तर कृष्ण निराश हुनु भएन। धेरै देवताहरूले यस श्रापलाई रोक्न खोज्दा पनि उहाँले रोक्न दिनु भएन। अन्ततः गान्धारीको श्राप बिस्तारै पर्दै जान थाल्यो। द्वारिका गाउँमा मानिसहरू एक आपसमा झगडा गर्न थाले। यो देखेर कृष्णले अर्जुनलाई द्वारिका बोलाउनु भयो र गान्धारीको श्रापको प्रभाव नपरेका जति पनि मानिसहरू छन् उनीहरूलाई हस्तिनापुर लैजानु भन्ने आदेश दिनुभयो। यसपछि बाँकी मानिसहरूलाई अर्जुनले हस्तिनापुर लिएर गए। सबै मानिसहरू हस्तिनापुर गएपछि कृष्ण पनि द्वारिका छोडेर एक रुखको फेदमा गएर बस्नु भएको थियो। त्यही समय एक सिकारी आयो र मृग सम्झेर बाण हान्दा कृष्णको खुट्टामा गएर लाग्यो। उक्त सिकारीले बिन्ती बिछाए, तर पनि कृष्णले उनलाई केही नभनी पठाउनु भयो। उहाँले सम्झिनु भएको थियो कि त्यो गान्धारीको श्रापको अन्तिम प्रभाव हो। द्वारिकामा गान्धारीको श्रापको प्रभाव तीव्र रूपमा पर्न थालेको थियो, जसको कारणले गर्दा त्यहाँ चट्टान सहितको अचम्मको पानी पर्ने गर्थ्यो। यसकारण बिस्तारै बिस्तारै द्वारिका समुद्रमा डुब्यो र समुद्र बन्यो। यो कथाबाट के स्पष्ट हुन्छ भने मानिसको जीवनमा चुनौतीहरू धेरै आउँछन्, भगवान होस् या मनुष्य होस्, सबैलाई चुनौतीहरूको सामना गर्नुपर्छ। त्यसलाई हामीले जसरी पनि पार गर्नुपर्छ। चुनौतीबाट भाग्ने कोसिस कहिले पनि गर्नु हुँदैन र हामीले जुनसुकै अवस्थामा पनि आफ्नो धर्म छोड्नु हुँदैन। समस्या जहिले पनि जसको जीवनमा पनि आउन सक्छ। हामीले त्यसलाई सोच विचार गरेर मात्रै समाधान खोज्नुपर्छ। तपाईले जीवनमा समस्या आयो भनेर निराश नहुनुहोस्। भगवान श्रीकृष्णको जीवनमा त यति धेरै समस्या आएका थिए भने तपाई हामी त साधारण मानिस हो। तपाई हाम्रो जीवनमा पनि अनेक प्रकारका समस्या आउँछन्। त्यति बेला हामीले कहिले पनि आफूलाई कमजोर पार्नुहुन्न। तपाईको जीवनमा जे हुनु छ त्यो भएर छोड्छ। तपाईले चिन्ता गर्दैमा आफूलाई समस्याबाट बाहिर निकाल्न सक्नुहुन्न। तपाईको जीवनमा जति ठूला समस्या आए पनि तपाईले सत्यलाई अँगाल्नुपर्छ। सत्यलाई कहिले पनि छुपाउन सकिँदैन र यो कहिले पनि लुकाउन सकिँदैन। यी थिए भागवत गीताबाट लिएका तीन कथाहरू जसले हाम्रो जीवनलाई जिउनको लागि सहयोग गर्नेछन्। जीवनमा निराश हुन्छ, पीडा हुन्छ, चिन्ता हुन्छ, तर तपाईले ती सबै चिजलाई बुझेर अगाडि बढ्नुपर्छ। जीवनका सबै पलहरू मिठास हुन्छन्, त्यसकारण जीवनलाई खुसीका साथ जिउनुहोस्। तपाईले जीवनमा जति धेरै पीडा र निराशा थप्दै जानुहुन्छ, जीवन तपाईलाई त्यति नै धेरै निराश लाग्न थाल्छ। तर तपाईले जीवन जति खुसीका साथ जिउनुहुन्छ, तपाईलाई त्यति नै प्यारो लाग्न थाल्छ। जीवनको एक एक पललाई पनि जिउनुहोस्। कहिले पनि लोभ लालचमा नपर्नुहोस्। क्रोधलाई जीवनबाट हटाउनुहोस्। परिस्थितिबाट सिक्ने कोसिस गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले जीवनलाई खुसीका साथ अगाडि बढाउन सक्नुहुन्छ। हवस् त, तपाईको दिन शुभ रहोस्। तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।